दर्शकवृन्द नमस्कार। आजको विशेष कार्यक्रममा विक्रम सम्वत 2083 साल वैशाख 1 गते संक्रान्ति नयाँ वर्षको दिन र वर्षको पहिलो दिन, यस दिनमा नभुलिकन गर्नुहोला यस्ता दिव्य कर्महरू जसले यहाँहरूको वर्षभरि त राम्रो रहने नै छ, जीवनमा अत्यन्त सुख समृद्धि, धन, करियरमा परिवर्तन, चेन्जेस अवश्य पनि आउनेछ, सकारात्मक आनन्दता अवश्य पनि प्राप्ति रहनेछ। आउनुहोस् दर्शकवृन्द, आजको विशेष नयाँ कार्यक्रम रहनेछ संक्रान्ति विशेषमा। यस दिनमा कुन त्यस्ता कर्महरू रहेका छन् जसले जीवनमा सकारात्मक परिणाम, भाग्य उदयदेखि लिएर खुसी आनन्दताको समय रहनेछ त ती गर्नै पर्ने महत्त्वपूर्ण कर्महरूको विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ। सर्वप्रथम यहाँहरूलाई विक्रम सम्वत 2083 साल आउँदै गरेको विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको आयु, आरोग्य, ऐश्वर्य, हर्ष उल्लास, आनन्दता प्राप्ति बनिरहोस् प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन यस दिनमा वैशाख सङ्क्रान्तिको दिन पनि मानिन्छन्, जसमा अत्यन्त पवित्र दिनका रूपमा लिइन्छ। विशेष यस वैशाख महिनामा चाहिँ सूर्य मेष राशिमा गोचर गर्ने भएका कारणले गर्दाखेरि मेष राशिमा उच्चको रहनेछन्। साथसाथ सूर्य नारायणको कृपा आशीर्वाद प्राप्तिका लागि पनि महत्त्वपूर्ण मानिन्छ। पाप ग्रहको असर अत्यन्त कम हुने गर्दछ प्रिय दर्शकवृन्द। यस वैशाख महिनामा भाग्य बलवान हुने गर्दछ र साथमा कर्मको फल छिटो पाइने गर्दछ यस महिनामा। त्यो पनि सङ्क्रान्तिको दिनमा पवित्र कर्महरू, दान पुण्यादि कर्महरू गर्नाले अत्यन्त राम्रो हुने गर्दछ भाग्यमा। त जसमा विशेष गरिकन धार्मिक रूपमा हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा वैशाख मासमा स्नान, दान, पुण्य, जसमा गङ्गा स्नान, त्रिवेणी स्नान, यी दिव्य जति पनि क्षेत्रहरू छन् त्यहाँको जलले स्नान गर्नाले मात्रै पनि बडा बडा कैयौँ जन्मका पापहरू तत्क्षण नाश हुन्छन् र साथसाथमा भाग्यमा शुभ परिणाम मिल्ने गर्दछ। स्नान, दान, जप, पूजा अत्यन्त पुण्य दिने खालका कर्महरू मानिन्छ र साथसाथमा मुख्य उपाय यस दिनमा गर्नै पर्ने, यहाँहरूले कहिल्यै नगर्ने भए पनि यस दिनमा चाहिँ गर्नै पर्छ। सबैभन्दा पहिले बिहानै ब्रह्म मुहूर्तको समयमा उठ्नु अति नै राम्रो हुने गर्दछ प्रिय दर्शकवृन्द। सकिन्छ त प्रत्येक दिन उठ्नु, नसके पनि यो वर्षको सङ्क्रान्तिको दिन रहेको छ, यस दिनमा जरुर उठ्नुहोला। नुहाइधुवाई स्नान, पवित्र रहनु। कसै सकिएन भने सूर्योदयभन्दा पहिला उठ्न पनि मिल्यो, तर अगाडि नै उठ्नु अत्यन्त राम्रो हुने गर्दछ। सकिन्छ ब्रह्म मुहूर्तको समयमा नुहाएर अत्यन्त शुद्ध पवित्र रहनु, शुद्ध कपडा लगाउनु र साथसाथमा यसले यहाँहरूको जीवनमा जुन भोग्दै आइराख्नु भएको थियो दशाहरू, जो यहाँहरूलाई सङ्कटदेखि लिएर बाधादेखि लिएर हर टर्निङ पोइन्ट यहाँहरूले जुन सामना गरिरहनु भएको थियो त्यसबाट मुक्ति यस दिन गरिएको स्नानले मात्रै मिल्ने गर्दछ। स्नान गर्दा सकिन्छ भने चन्दन मिसाउनु, गङ्गाजल मिसाउनु अति नै पावन हुने गर्दछ। अझ मुख नभोलिकन सबैभन्दा पहिले यहाँहरूले स्नान गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। भगवानको नाम स्मरण गर्नु, अन्य चिजको स्मरण नगर्नु है त। र साथसाथमा यसले के गर्दछ, भाग्यलाई सक्रिय बनाउने कार्य गर्दछ, भाग्यमा सकारात्मकता प्राप्ति हुने गर्दछ। जीवनमा जुन दुर्भाग्य, नकारात्मक ऊर्जा यहाँहरूले सामना गरिरहनु भएको थियो, जो सङ्कट, यसबाट मुक्ति दिलाउने गर्दछ। यस दिन गरिएका कैयौँ कर्महरू त्यस्ता हुनेछन् जसले भविष्यलाई पनि निर्माण गर्न सक्छन् प्रिय दर्शकवृन्द। त यो यति पावन दिन मानिन्छ, वर्षको पहिलो दिन। र अझ सकिन्छ तीर्थ स्नान गर्नु, गङ्गा स्नान, तीर्थ स्नान, या त घरैमा भए पनि जलले स्नान गर्नु अति नै राम्रो। र साथसाथमा थोरै बेसार मिसाउनु नुहाउने जलमा है, थोरै बेसार मिसाउनाले पनि अति नै राम्रो हुने गर्दछ। गुरु ग्रह सक्रिय हुने गर्दछन् र भाग्यमा उन्नति, प्रगति, समृद्धि हर चिज प्राप्ति हुने गर्दछ। या त तिल मिसाउनुहोस्, तिललाई पनि पवित्र मानिन्छ, भगवान नारायणको आशीर्वाद प्राप्ति हुनेछ यस दिन तिल मिसाएर नुहाउनाले है त। र साथसाथमा पापहरू नाश हुने गर्दछन्। हामीले जीवनमा जान अन्जानमा भुल चुकमा गरिएका पापहरू स्वत समाप्त हुने गर्दछन् यस दिन गरिएको यस्तो पवित्र स्नानले मात्रै पनि। कमेन्ट बक्समा जय गङ्गे हर हर गङ्गे लेख्न नभुल्नुहोला। यहाँहरू कहाँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ, आफू बस्ने स्थानको नाम पनि अवश्य पनि लेख्नुहोला कमेन्ट बक्समा। र नयाँ हुनुहुन्छ भने बेल आइकन बटन थिच्न पनि नभुल्नुहोला। त यहाँनिर यस दिन अब यो त रह्यो नुहाई धुवाई स्नान पवित्र रहिसकेपछि, पवित्र कपडा पवित्र वस्त्र धारण गरिसकेपछि यहाँहरूले एउटा भाँडो लिनुहोस्, जो अंखोरा तामाको भए पनि यहाँहरूले सूर्यदेवका निमित्तमा लिनुहोस्। त्यसमा जल भरेर, जल राखेर, रातो फुल, रातो अक्षता राखेर, जल राखेर भगवान साक्षात जो जगतको अधिपति नारायण हुनुहुन्छ, सूर्यनारायण भगवान जो प्रत्यक्ष कर्मका साक्षी हुनुहुन्छ दिउँसोको समयमा। प्रिय दर्शकवृन्द, जसरी दिउँसोमा नारायण सूर्यनारायणको अस्तित्व र सूर्यनारायणको कृपा हुने गर्दछ, रात्रिमा चन्द्रमाको अधिपतित्व भए जस्तै दिउँसोमा सूर्य भगवानको। त यहाँनिर बिहान उदाउँदो सूर्यलाई यहाँहरूले जल अर्पण गरिदिनुहोस्। त्यो जल अर्पण गर्नाले आयु, ऐश्वर्य, हर्ष उल्लास, विजय, शत्रुमाथि पनि विजय प्राप्ति हुने गर्दछ। मन चाहेको मनोवाञ्छित फल पनि यदि श्रद्धा भक्तिका साथमा यहाँहरूले भगवान सूर्यनारायणलाई जल अर्पण गर्नाले प्राप्ति हुने गर्दछ। र साथमा ओम घृणी सूर्याय नमः कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ओम घृणी सूर्याय नमः यो महामन्त्रको जप जति सकिन्छ गर्नुहोस्, अर्घ अर्पण गर्नुहोस्, अत्यन्त राम्रो हुने गर्दछ। जसले यहाँहरूको मान सम्मान, प्रेस्टिजदेखि लिएर हेल्थ स्वास्थ्यदेखि लिएर करियरमा पनि उचाइ थपिने गर्दछ, अत्यन्त राम्रो हुने गर्दछ है त। र यस दिनमा दीप अनिवार्य जलाउनु, घरमा, देवालय क्षेत्रमा, मठ मन्दिरमा, देवालय क्षेत्र, मठ मन्दिर, गङ्गामा, या त यहाँहरूले कुनै वृक्ष, पवित्र वट वृक्षको नजिकमा यहाँहरूले दीप जलाउनाले, दीप प्रज्वलित गर्नाले जीवनमा बनेका सारा अन्धकारहरू हटेर जाने गर्दछ। सकारात्मकता हर पाइला पाइलामा हामीलाई प्राप्ति हुने गर्दछ, भाग्यमा ग्रोथ हुने गर्दछ, यहाँहरूको जीवनमा, यहाँहरूको कर्मक्षेत्रमा सफलता प्राप्ति हुने गर्दछ। प्रिय दर्शकवृन्द, त दीप जलाउनु अति नै राम्रो है। तेल राख्नुहोस् या त घिउको बनाउनुहोस्, यहाँहरूले दियो चाहिँ अनिवार्य जलाउनु यस दिनमा। जसलाई पितृदोषको स्थिति बनेको छ या बनेको भए पनि नभए पनि, जसको मातापिता हुनुहुन्छ या हुनुहुन्न, नभएका व्यक्तित्वहरूले विशेष गरिकन उहाँहरूले आफ्ना पितृका निमित्तमा जलले तर्पण गर्नु अझ सकिन्छ। तीर्थमा गएर तिल मिसिएको त्यो पवित्र जल जो पितृका लागि अत्यन्त प्रिय हुने गर्दछ, यस्तो जल यहाँहरूले बडा श्रद्धाका साथमा आफ्ना पितृदेवताका निमित्तमा मोक्षको कामना हेतु त्यो जल जुन रहेको छ पितृलाई अर्पण गर्नु अत्यन्त राम्रो। तर्पण दिनु, नाम सम्झिँदै यहाँहरूले तर्पण गर्नु। र साथसाथमा जसले धन सम्पत्ति सम्पदालाई सदैव जोगाइराख्दछ, जब पितृदेवताको कृपा मनुष्यलाई हुने गर्दछ या कुल वंशका ती सन्ततिहरूलाई हुने गर्दछ त उनीहरूको सदैव कल्याण नै हुने गर्दछ पितृको आशीर्वादले।
र साथसाथमा दान पुण्यादि गर्न पनि सक्नुहुनेछ, जसमा अक्षता अर्थात् चामलको दान पनि राम्रो मानिन्छ। कपडा पैसा गरिब दुखी व्यक्तित्वहरूलाई मठ मन्दिरदेखि लिएर या असहाय व्यक्तित्वहरूलाई यहाँहरूले आफूले सक्दो दान पुण्यादि कर्महरू पनि गर्नु अत्यन्त राम्रो हुने गर्दछ। र साथमा गरिब या त गरिब व्यक्तिलाई या ब्राह्मण गुरुहरूलाई या तपाईँको चाहिँ मन्दिरमा दान गर्नु भने राम्रो हुने गर्दछ। गौमातालाई केही न केही चिज यस दिनमा अनिवार्य खुवाउनु, चाहे फलै भए पनि यहाँहरूले अनिवार्य रूपमा खुवाउनाले या हरियो घाँस या गुड या रोटी, धन लक्ष्मीको कृपा बनिरहने गर्दछ वर्षभरि नै प्रिय दर्शक, अत्यन्त राम्रो हुने गर्दछ। र साथमा यस दिन सकिन्छ भने अब यी कर्महरू त मैले यहाँहरूलाई बताएँ, आफ्ना नित्य सन्ध्याबन्धनका कर्महरू छन्, पाञ्चायन देवता पूजनका कर्महरू छन्, यी कर्म त यहाँहरूले सधैँ गरिराख्नु भएको बिहानमा गर्नुहुन्छ नै। र साथमा यस दिनमा झै झगडा कलेश नगर्नु, दुर्वाच्य नबोल्नु, अरूलाई प्रिय लाग्ने खालका वाक्य मात्र बोल्नु, जो सबैलाई प्रिय लाग्ने खालका। झै झगडा मनमुटावका स्थितिहरू यस दिन नबनाउनु, जसले वर्षभरि नै झै झगडा बनिरहन्छ प्रिय दर्शकवृन्द। र साथमा यस दिन आफूभन्दा मान्यजनहरूको आशीर्वाद लिनु पनि अत्यन्त उत्तम मानिन्छ। गुरुजनहरू, मातापिता या वृद्धजनहरूको आशीर्वाद लिनु, ढोकभेट अत्यन्त राम्रो हुने गर्दछ। र साथमा यस दिन सकिन्छ भने यहाँहरूले त्यस्ता तामसिक जन्य खानेकुराहरू नखानु, जसमा माछा मासु मदिरा है यस्ता चिजहरू नखानु, सकिन्छ व्रत बस्नु है, मिष्टान्न चिजहरूको ग्रहण गर्नु जो भगवानलाई भोग लगाइसकेपछि यहाँहरूले ग्रहण गर्न सक्नुहुनेछ। भगवान नारायण सत्यनारायणलाई स्मरण गर्नु या आफ्नो इष्ट देवतालाई स्मरण गर्नु, आफ्ना कुल पितृलाई स्मरण गर्नाले पनि जन्म जन्मान्तरका पापहरू नाश हुने गर्दछन्, भाग्यमा उदय हुने गर्दछ। र साथसाथमा यस दिन विशेष उपाय मैले यहाँहरूका लागि बताउन गइराखेको छु, जो निकै महत्त्वपूर्ण रहनेछ। तुलसीको मठ यदि यहाँहरूको घरमा छ भने त्यो तुलसीको मठमा एउटा दियो जरुर जलाउनु र जल अर्पण गरिदिनु। भगवान नारायणका मन्त्रहरू जप गर्नु, शिवका मन्त्रहरू जप गर्नु, देवीका मन्त्रहरू जप गर्नु, तर गर्नु चाहिँ पर्यो श्रद्धा र भक्तिका साथमा गरिएका कर्महरू, दान पुण्यादि कर्महरू, पूजापाठ, आराधना, ध्यान, योगा, मेडिटेसन, भक्ति, भजन कीर्तन, जे सकिन्छ यहाँहरूले जसरी हुन्छ यस दिनलाई शुभ बनाउनु, शुभ तुल्याउने कोसिस गर्नु, जसले जीवनमा परिवर्तन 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 रहने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्। भगवान सत्यनारायणको कृपा आशीर्वादले यहाँहरूको घरमा सुख शान्ति आनन्दता प्राप्ति भइरहोस्। आउँदै गरेको विक्रम सम्वत 2083 सालको मङ्गलमय शुभकामना, भगवानको कृपा बनिरहोस्।